त्यो त तपाईँहरूले आफ्नो दुध पोख्नु भयो।
अनि होइन, यहाँ यस्तो छ, समस्या के छ भन्नुहुन्छ भने हामी छिट्टै हप्ता 10 दिनभित्रमा हामी आन्दोलनमा, हामीसित अरू विकल्प केही पनि छैन।
मैले भन्न खोजेको भारतबाट जुन आउँछ,
हामी भनेको आन्दोलनमा जाने नै हो, जुलुस लाउने नै हो, फेरि दुध पोख्ने हो,
सरकार चाहिँ आँखा चिम्लेर बसिरहेछ, कान थुनेर बसिरहेछ। सरकारको आँखा खोल्नु पऱ्यो नि त तपाईँहरूले।
होइन भने क्या।
लाजको एउटा लाज।
अनि लाज भइदिएको भए त 7 महिनासम्म पैसा नदिई कोही बस्छ?
नमस्कार, A to Z online टेलिभिजनको विशेष कार्यक्रम A to Z संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म सूर्यप्रकाश कँडेल। A to Z संवादमा हामी समाजका विभिन्न क्षेत्रबाट एकजना अतिथिलाई स्टुडियोमा निम्त्याएर सान्दर्भिक विषयमा कुराकानी गर्छौँ। आजको लागि हाम्रो अतिथि हुनुहुन्छ जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष किशोर बगाले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। किशोरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
कुराकानीको सुरुवात चाहिँ यो डेरी एक्सपोबाट गर्न मन लाग्यो मलाई। यो चितवनमा मात्रै नभएर नेपालमै दुधको एउटा बजार विस्तारको लागि र दुग्ध उत्पादनमा लागेका किसानहरूलाई सहयोग पुग्ने उद्देश्य लिएर डेरी एक्सपो आयोजना गर्नुभयो। त्यसको अनुभव कस्तो रह्यो, पहिला त्यो बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। एक्सपो भइसकेपछि यस्तो किसिमको संवाद गर्ने अवसर पनि जुटाएको थिएन। त्यसको एउटा उद्देश्य चाहिँ हाम्रो दुग्ध व्यवसायी पशुपालन डेरी उद्योगलाई व्यवस्थापन गर्न सहजीकरण गर्ने भन्ने नै थियो र हामीले जुन हिसाबले चाहिँ नि उद्योगीलाई सपोर्ट हुने किसिमले आयोजना गरेका थियौँ पशुपालन व्यवसाय गर्नेलाई, त्यो सबैजनालाई समष्टिगत रूपमा सहज हुने किसिमको उहाँहरूले केही सिक्ने किसिमको इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन सफल भयौँ। र हामीले पहिलोचोटि गर्दै गर्दा नेपालमा अहिलेसम्म त्यस्तो किसिमको एक्सपो चाहिँ नै भएको थिएन। विदेशतिर चाहिँ अझ योभन्दा पनि बढी एडभान्स हुन्छ। त्यहाँ चाहिँ जस्तो पटना पन्जाबतिर चाहिँ त्यहाँ गाई नै कम्पिटिसनमा लिएर आउने र फर्स्ट सेकेन्ड थर्ड चाहिँ छुट्याउने त्यो किसिमको चाहिँ नि हुन्छ। त्यहीँबाट चाहिँ विभिन्न ठाउँबाट गएका चाहिँ जुन भिजिटरहरूले गाईको चाहिँ खरिद गर्ने त्यस्तो प्रचलन पनि छ। किसानहरूलाई प्रमोसन गर्ने काम हुन्छ। हामीले यसपालि पनि त्यो सोचेको थियौँ, सर्ट टाइम भएको कारणले गर्दाखेरि चाहिँ त्यो गर्न भ्याइएन होइन। तर पनि समष्टिगत रूपमा हामीले हेर्दाखेरि एक्सपो चाहिँ हामी फर्स्ट एक्सपिरियन्स हो यो हाम्रो लागि। र यो चाहिँ अहिले मैले देशैभरिबाट चाहिँ नि म्यासेज बुझ्दै लिएर आउँदाखेरि चाहिँ सबैजनालाई चाहिँ सन्तुष्टि दिएको भन्ने मैले बुझेको छु र नेक्स्ट प्रोग्राम गर्नको लागि चाहिँ हामीलाई एउटा हौसला पनि मिलेको छ।
त्यो एक्सपोमै एउटा सेमिनार पनि भएको थियो, किसानहरूले यो दुधको पैसा भुक्तानी पाएनन् भन्ने कुरा। अहिले के छ यो दुधको भुक्तानीको अवस्था के छ?
दुधको भुक्तानीको समस्या हामीले त्यो बेला पनि त्यो यसलाई सहजीकरण, भुक्तानीलाई सहजीकरण होस्, पशुपालन व्यवसायलाई चाहिँ सहजीकरण होस्, दुधको बजारलाई सहज होस् भन्ने हिसाबले हामीले सबै चाहिँ सङ्घीय कार्यालयमा हुनुभएका राष्ट्रिय दुग्ध विकास बोर्ड, डिडिसी, डिआइए, एनडिए सबैलाई चाहिँ हामीले यहाँ बोलाएर सबै समस्याहरू चाहिँ किसानहरूलाई राख्ने, सहकारी कर्मीहरूलाई राख्ने वातावरण बनाएको थियौँ। र त्यो राखिसकिसकेपछि साथीहरूले राख्नु पनि भयो र राखेपछि केही हदसम्म हल हुन्छ भन्ने हाम्रो अपेक्षा थियो होइन। र त्यो एक्सपोमा त्यसलाई सहजीकरण गर्ने हाम्रो उद्देश्य पनि हो। तर साथीहरूले कसैले चाहिँ नि अब एउटा आफ्नो पीडालाई आक्रोशको रूपमा पनि प्रयोग गर्नुभयो होइन, त्यो एउटा पीडा थियो, पीडा बोल्नु भएको थियो। त्यस्तो पीडादायी ढङ्गले साथीहरूले भनिसकेपछि किसानबाट आवाज आइसकेपछि केन्द्रबाट केही हुनुपर्थ्यो, तर त्यो कुरा चाहिँ राखियो शून्य, तर केही पनि चाहिँ त्यो भएन। त्यसबाट चाहिँ भनौँ न एउटा भुक्तानीको सवालमा चाहिँ सहजीकरण भएको चाहिँ हामीले महसुस गरेका छैनौँ र अहिले पनि भुक्तानीको अवस्था चाहिँ जटिल छ।
अब हामीले थाहा पाएअनुसार हरेक 15-15 दिनमा डेरीहरूले किसानलाई भुक्तानी दिनुपर्ने अथवा त्यो दुग्ध सहकारीबाट जुन डेरी उद्योगहरूले लान्छन् उनीहरूले 15-15 दिनमा भुक्तानी दिनुपर्ने। तर अहिले सरकारी यो दुग्ध संस्थान डिडिसी भन्छौँ, डिडिसी र सुजल डेरी निजी क्षेत्रको एउटा ठुलो डेरी, यिनीहरूबाटै 6 महिनाभन्दा बढीको भुक्तानी बाँकी छ भन्ने सुनिन्छ। यो कुरा सत्य हो?
हजुरले राख्नु भएको कुरामा सत्यता छ र।
र अहिलेसम्म 6 महिना होइन 7 महिना पनि लाग्न लागिसकेको छ। मैले अहिले हामीले पछिल्लो डेटा हेर्दाखेरि चाहिँ तपाईँको असोज 15 सम्मको पैसा चाहिँ डिडिसीले भुक्तानी गरेको चितवनमा छ भने सुजलको अझ भाद्र महिनादेखिको नै छ भन्ने कुराहरू सहकारीबाट हामीलाई रिपोर्ट आएको छ होइन। त्यो लगायत अन्य सहकारीहरूबाट पनि कसैको 2 महिनादेखि, कसैको 3 महिनादेखि, कसैको 1 महिना त्यो स्थितिमा छ। र केही थोरै सङ्ख्यामा भएका डेरी उद्योगीहरू एउटा इमान्दार ढङ्गले उद्योग चलाउने संस्थाहरूले, केही संस्थाहरूले पैसा पेमेन्ट पनि 15-15 दिनको भुक्तानी गर्नु भएको पनि चाहिँ हामीले सुनेका छौँ त्यस्ता संस्थाहरूबाट होइन। तर अहिले म्याक्सिमम् चाहिँ तपाईँको ठुला भनिएका उद्योगहरूले चाहिँ यो चाहिँ भुक्तानी चाहिँ लामो समयसम्म बाँकी राखिदिएको कारणले गर्दाखेरि आज 7 महिनादेखि दुधको पैसा नपाउँदाखेरि किसान कसरी बाँच्न सक्छ क्या होइन। अनि यसलाई पनि हामी सहज ढङ्गले चाहिँ लिने हो भने अनि हामी किसानलाई कसरी जोगाउन सक्छौँ, किसान कसरी चाहिँ पशुपालन व्यवसाय गर्न सक्छ?
अब चितवनमा रहेका 115वटा दुग्ध सहकारीमा आबद्ध 40,000 भन्दा बढी किसानको तपाईँ नेता, तपाईँ जिल्लाको अध्यक्ष भएपछि तपाईँलाई हामीले त्यसरी लिनु पर्यो होइन भने अब यो किसानहरूको समस्यासँग जोडिएर त्यो समस्या समाधानका लागि चाहिँ तपाईँहरूले पहल के गरिरहनु भएको छ?
हजुर।
किन सुन्दैन तपाईँहरूको कुरा राज्यले?
होइन, हामीले पहल एउटा त हामी एक्सपो मार्फत पनि त्यो एउटा डिस्कसन गऱ्यौँ होइन। अनि हामीले मन्त्रालयमा राख्ने लिखित मौखिक अझै विगतमा त हामीले प्राइम मिनिस्टरसम्मलाई होइन भेट्यौँ, कृषि मन्त्रीलाई चाहिँ हामीले भेटेका छौँ होइन। हाम्रो समस्याहरू यो यो छन्, यो गरियो भने हल गर्न सकिन्छ भन्ने किसिमले अब यहाँले पनि देख्नुभयो एक्सपोमा भए भरको दुधसित रिलेटेड सबै संस्थाहरू यहाँ आउनुभएको थियो। अब थाहा नपाउनु भएको कोही पनि हुनुहुन्न र यसलाई हल गर्नलाई अप्ठ्यारो पनि छैन कि। अहिले हाम्रो समस्या भनेको बोर्डरबाट भित्रिएको वस्तुले हो होइन। अब अहिले भनौँ न राज्यले ब्यान गरेको, निषेधित गरेको सामानहरू अहिले पनि ठुल्ठुला बिग मार्केटहरूमा र भाटभटेनी जस्ता सुपर मार्केटहरूमा अमुलका प्रडक्टहरू यथेष्ट देख्न पाइन्छ, जुन वस्तुहरू नेपाल सरकारले यो चिज ल्याउन पाइँदैन है भनेर भनेको छ होइन। त्यो ल्याउन पाइँदैन भनेको चिजलाई यहाँ खुलेआम बेच्दै गर्दा राज्यले त्यहाँ देखाएको छैन, त्यसलाई रोक्न सक्दैन। त्यो नाकाबाट कसरी छिरेर आयो हेर्नुहोस्। अहिले पनि पारी गाउँबाट पारीबाट चाहिँ दुध हाम्रो क्षेत्रमा आइरहेको छ। तपाईँको सबै बोर्डर साइडहरूमा चिलिङ भ्याट राखिएको छ, अनि उताबाट दुध लिएर आएर हाम्रो चाहिँ मुलुकमा राखेको भ्याटमा दुध खनाइन्छ, अनि त्यहाँबाट चाहिँ ट्याङ्करमा हालेर त्यहाँको चलानी काटेर नेपालको बिल काटेर चाहिँ उपत्यकामा चाहिँ दुध पठाउने गरिन्छ। भनेपछि यो चिज त सरकारले त देखाएको छ नि त, गृह मन्त्रालयले देखाएको छैन यो कुरो। अब यहाँ जोडिँदै गर्दाखेरि कृषि मन्त्रालयले गृह मन्त्रालयसित कोर्डिनेसन गर्नुपर्ने देखिन्छ होइन। भनेपछि त उतापट्टिको चिजलाई हामीले रोकिदिउँ, यहाँ हाम्रो दुध बेच्नलाई समस्या पनि हुँदैन, दुधको पैसा नपाउने समस्या पनि हुँदैन। अहिले त यहाँ के गरिरहेका छन् ठुला उद्योगीहरूले भने धमिलो पानीमा माछा मार्ने काम भइरहेछ। पैसा माग्यो भने म भोलि तिम्रो दुध लिन आउँदिनँ, पैसा माग्छौ भने किन दुध दिएको होइन। यस्तो किसिमको एउटा गैर जिम्मेवारी कुराहरू आइरहेको छ। यो चिज सरकारलाई थाहा नभएको भन्ने कुरा होइन, सरकारलाई प्रष्ट थाहा छ। अहिले हामीसित को कोसित कति लिन बाँकी छ ल्याऊ भनेर भन्नुहुन्छ। चितवनमा मात्रै 80 करोड पैसा लिन बाँकी छ, त्यसमा 35 करोड डिडिसी दुग्ध विकास संस्थानको छ। उहाँहरूले कसको बाँकी छ भनेर भन्नुभएको छ, हामी दिन्छौँ। डिडिसीको 35 करोड छ, दिनु न, भोलि नै दिनुहोस्, उसले हो दिनुपर्ने होइन। अर्को निजी उद्योगीहरूको लगभग 45 करोड बाँकी छ, को कसको बाँकी छ हामीले केन्द्रीय सङ्घमा नाम पनि पठाइसकेका छौँ, फलानु फलानुको यति यति बाँकी छ भनेर होइन। 4-5 करोड 4-5 करोड बाँकी छ होइन। भनेपछि अहिले हामीलाई आएको गुनासो अनुसार सुजलको बाँकी छ यहाँ सबभन्दा धेरै भदौदेखिको बाँकी छ। अनि उहाँलाई बोलाएर सोध्नु न भनेर चाहिँ हामीले भनिरहेका छौँ। भनेपछि अनि नभन्ने अनि कसको बाँकी छ कसको बाँकी छ भनेर यो चाहिँ तपाईँको चाहिँ खेलाउने काम भइरहेको छ। अब यो चाहिँ यदि गृह मन्त्रालयले चाह्यो भने एक दिनमा एक क्लिक गरे भएर यो रोकिन्छ, उहाँहरू चाहनुहुन्न
भनेपछि अहिलेको सरकार चाहिँ किसान मैत्री छैन, किसान मारा सरकार हो यो।
होइन। हामीले रिजल्टमै हेर्ने हो होइन, रिजल्टमा हेर्ने हो। कसैलाई किसान मारा किसान राम्रो भन्ने भन्दा पनि मान्य मन्त्रीज्यूको किसानप्रति एउटा पोजिटिभ ऊ छ, धारणा छ होइन।
त्यो त हरेक मन्त्रीले भन्छन्।
उहाँले चलाउन सक्नु भएन, के भयो हामीलाई थाहा भएन, हामीले राम्रो मान्छौँ।
तर हामीले राम्रो मान्दै गर्दा हाम्रो किसानले दुधको पैसा पाउनु पर्यो नि त। उहाँ राम्रो हुनको लागि गृह मन्त्रालयसित कोअर्डिनेसन गरेर गृह मन्त्रालयले त्यसलाई चाहिँ त्यो टाइट गरिदियो भनेर त्यो चिज आएन भने त यहाँ त्यसै हाई हाई भइहाल्छ नि, होइन? हामी राम्रो भन्दै गर्दा यतापट्टि किसानको दुध बिक्री भएको छैन, होइन? अनि दुध बेचेको दुधको भुक्तानी आएको छैन, होइन? अनि मैले राम्रो भने अहिले ल, होइन? तर किसानले त फेरि हेरिराखेको छ, त्यो कुरो बुझिराखेको छ भने अहिले हाम्रो देशको समस्या भनेको तपाईँको बोर्डर नाका नै हो। र यहाँ अहिले पैसा नभएर उद्योगीले पैसा नदिएको नै कस्तो चिज आएको छ तपाईँको। हामीले बुझ्ने हो भने बिहारको दुध पटना डेरीले खरिद गर्दैन क्वालिटीको कारणले गर्दाखेरि, त्यहाँ क्वालिटीहीन भनेको चिज हाम्रो मुलुकमा आइरहेको छ, होइन? अनि त्यो हेरेर बसिरहने हाम्रो नेपालको खाद्य तथा गुण नियन्त्रण कार्यालय जुन विभाग छ उसले चाहिँ के हेरेर बस्छ? उसको काम छैन, अफिसमा बसेर तलब खाने मात्रै उसले। यहाँ त सबै जोडिन्छ नि त। यो गर्नलाई त खाद्य तथा गुण नियन्त्रण कार्यालयले काम गर्न पर्यो, गृह मन्त्रालयले काम गर्न पर्यो, अनि हाम्रो उद्योग मन्त्रालय चाहिँ के हेरेर बसिरहेको छ, होइन? हाम्रो पीडा त समग्र त त्यही नै हो नि त, होइन? भनेपछि त उद्योगले कहाँबाट कसरी कुन चिज लिएर आएर उद्योग चलाइरहेछ भनेर हेर्न त पर्यो नि त। यहाँ जसले जे लिएर आएर बेचे पनि हुन्छ,
त्यो रोक्नको लागि तपाईँहरूले किन केही पहल गर्नुहुन्न? तपाईँहरू पनि त ठुलो ठुलो हेरेर बस्नुभयो नि त। यो बाहिर भन्सारबाट जुन कुराहरू आइरहेछ, जस्तो यहाँको पोल्ट्रीवालाहरूले अब चल्लाहरू अन्डाहरू आयो भने गाड्ने, आफैले नियन्त्रणमा लिएर अथवा प्रशासनको सहयोग लिएर त्यो खालको अभ्यास यहाँ छ। दुधको हकमा हामी त्यस्तो सुन्दैनौँ।
होइन? हामीले गत वर्ष यहीँ दुध पोखेर हामीले आन्दोलन सुरु गरेको हो।
त्यो त तपाईँहरूले आफ्नो दुध पोख्नु भयो।
अनि होइन यहाँ यस्तो छ, समस्या के छ भन्नुहुन्छ भने जस्तो नेपालमा अहिले तपाईँको दुध मात्रै नभइकन माछा पनि यतापट्टिको पोखरीमा लिएर आएर माछा हाल्ने, बिल काटेर यता लिएर आउने, होइन?
मैले भन्न खोजेको भारतबाट जुन आउँछ
भोलि यहाँ इस्यु के भन्छ भने सर्लाहीबाट रसिद काटेर आएको दुध मैले चाहिँ बागमतीमा चाहिँ के अरे फाल्ने भने, होइन, एउटा नेपालको एउटा जिल्लाबाट अर्को जिल्लामा दुध लान नपाउने भनेर यहाँ इस्यु उठ्छ क्या, होइन? के छ त भन्दा तपाईँको पारी गाउँबाट गएर बोर्डर पारी गएर भेन्डरमा दुध हालेर लिएर आएर यतापट्टिको चाहिँ चिलिङ सेन्टरमा लिएर आएर हालिन्छ, अनि त्यसपछि त्यहाँको चाहिँ के अरे व्यवसायीको नाममा यहाँबाट चाहिँ रसिद काटेर पठाइन्छ। हामीलाई त्यहाँनिर समस्या, नत्र यहाँ ट्याङ्करमा चाहिँ लिएर आएर दुध पोख्नलाई चाहिँ हामी त्यो नसक्ने डराउने भन्ने कुरो त्यो छैन, त्यो सकिन्छ, होइन? तर तपाईँको त्यहाँ चाहिँ बोर्डरमा कहाँ कति दुध सङ्कलन भएको छ, कसले सङ्कलन गरेर पठाएको छ भने त्यहाँ पनि त सरकार होला नि, अहिले त स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, तिनीहरूले त हेर्न सक्छन् होला नि त,
त्यो सरकार चाहिँ आँखा चिम्लेर बसिरहेछ, कान थुनेर बसिरहेछ। सरकारको आँखा खोल्नु पऱ्यो नि त, तपाईँहरूले कानमा झिर रोप्नु पऱ्यो।
होइन? आँखा खोल्नको लागि, होइन, मैले आँखा खोल्नको लागि आज यहाँहरूको मिडिया मार्फत नै मेरो के हो भने तपाईँहरूले सकेसम्म दुधको भुक्तानी छिटो दिने वातावरण बनाउनुहोस्। यदि बनाउनु हुँदैन भने हामी छिट्टै हप्ता 10 दिनभित्रमा हामी आन्दोलनमा, हामीसित अरू विकल्प केही पनि छैन। हामी भनेको आन्दोलनमा जाने नै हो, जुलुस लाउने नै हो, फेरि दुध पोख्ने हो, होइन? यहाँ दुध पोख्दै गर्दा नि किन पोखिस्, खाना दिया भए हुन्थ्यो, बाँड दिया भए हुन्थ्यो भन्ने धेरै सिम्प्याथीका कुराहरू आउँछन्, होइन? हामीले 6 महिनादेखि पैसा नपाउँदाको पीडा तपाईँले बुझिदिनुपर्छ। हामीलाई रहर होइन, बाध्यता हो, होइन? तैपनि राज्यलाई घोच्छ कि त्यो पोख्दाखेरि हो, मलाई पनि थाहा छ, दुध खुवाउन पाए हुन्थ्यो, जहाँ पुगेको छैन त्यहाँ दिन पाए हुन्थ्यो। मलाई लाग्छ त्यो, मलाई मेरो शरीरको एक थोपा रगतभन्दा मलाई त्यो एक थोपा दुधको बढी महत्त्व लाग्छ मलाई। म पनि एउटा किसान, म मेरो फार्ममा 30-40 वटा गाई पाल्ने किसान हो म पनि, त्यसको चाहिँ कति महत्त्व हुन्छ मलाई, मैले पनि बुझेको छु। मलाई त्यो रहर होइन, मेरो बाध्यता हो। त्यो पोखेपछि राज्यले तैपनि देख्छ कि तपाईँहरू जस्तो चाहिँ एउटा आम पब्लिकले चाहिँ नि यस्तो पीडा भएछ भनेर बुझिदिनुहुन्छ कि भनेर हामी बाध्य भएर पोखेको। हिजो हामीले दुध पनि पोख्यौँ, हिजोको पनि त्यही समस्या थियो, आज पनि त्यही समस्या छ। र हामीले अहिले यो मिडिया मार्फत नै ल है, हामी अब चरम यातनामा भोगिराखेका छौँ, अब फेरि यस्तै गरिरहनुहुन्छ भनेदेखि अब हामी हप्ता 10 दिनभित्रमा हामी आन्दोलनको घोषणा गर्छौँ, होइन? आन्दोलन रोकिँदैन। हिजो गरे जसरी नै तपाईँले चारा फालेर होइन यो गर्छु भन्या भएर अब आन्दोलन रोकिँदैन। किसान आन्दोलनमा आउँछ, त्यति बेला तपाईँहरूलाई रोक्न गाह्रो पर्छ। बरु अहिले नै नाकाबाट रोकेर हुन्छ, अथवा जसले यहाँ एउटा किसानमाथि करोडौँ पैसा नदिएर होइन चयन गर्ने काम भइरहेको छ, ती मान्छेहरूलाई बोलाएर ट्रिट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ के गर्ने हो गरेर यदि किसानको भुक्तानी दिलाउनुहुन्छ भने सरकारले दिलाओस्, दिलाउनु पर्छ। यदि त्यो हुँदैन, होइन यी चिच्याइरहन्छन्, हामी रमाइलो हेरिरहन्छौँ भनेर यदि सरकारले यसलाई खेलाँची गर्ने हो भने चितवन जिल्ला दुग्ध सहकारी सङ्घले आन्दोलनको घोषणा गर्छ, आम किसानहरूलाई आह्वान गर्छ, र हामी सडकमा जान्छौँ। यो एउटा चाहिँ हामीले आन्दोलनकै एउटा पार्टको रूपमा चाहिँ मैले लिएको छु र मिडिया मार्फत सबैलाई मेरो चाहिँ आग्रह के हो भने उद्योगी साथीहरूले भोलि किसान पलायन गराउने जुन बाटोतर्फ तपाईँहरू लाग्नुभयो, क्षणिक बाहिरबाट लिएर आएको चिज लिएर आएर म उद्योग चलाउँछु र नाफा गर्छु भनेर धेरै उसमा लाग्नुभयो भनेदेखि यो नेपालका उद्योगीहरूको लागि पनि खतरा छ र नेपाल सरकारको लागि पनि यो चाहिँ राम्रो चिज हुँदैन, छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भन्ने हो।
अब 80-80 करोड रुपियाँ किसानले नपाउनु भनेको त्यो ठुलो रकम त्यहाँनिर अड्केको छ, जसले किसानहरूको समस्या हामी सहजै बुझ्न सक्छौँ। सामान्य घाँस पराल गरेर गोठमा गाई बस्तु पालेर दुध बेचेको पैसा थुप्रै साना साना किसानहरूबाट 80 करोड रुपियाँसम्म बक्यौता छ भन्ने कुरा यो सानो चान्चुने कुरा भएन, राज्यलाई झकझगाउनु पर्ने नै विषय हो। अब आन्दोलनमा कहिलेसम्म जानुहुन्छ र आन्दोलनको बटम लाइन चाहिँ के हुन्छ?
होइन, हामी आन्दोलनमा हप्तादेखि 10 दिनभित्रमा यदि यो प्रब्लम हल हुने अवस्थामा गएन र हामीले पैसा पाउने वातावरण बनेन भने हप्तादेखि 10 दिनभित्रमा हामी आन्दोलन गर्छौँ। आन्दोलनका चरणहरू के के हुन्छन्, कसरी हुन्छन् भन्ने कुरो मैले अहिले यहाँबाट भन्नभन्दा पनि हाम्रो पनि समिति हुन्छ, बैठक बस्छ, त्यसले विभिन्न किसिमका स्टेपहरू हामी निर्धारण गर्छौँ। त्यति बेला यहाँहरूलाई नै बोलाएर पत्रकार सम्मेलन गरेर हामी यो यो कार्यक्रम गर्छौँ, यो यो मितिमा भनेर हामी सार्वजनिक गर्छौँ। तर अहिले चाहिँ के हो भने यदि हप्ता 10 दिनभित्र यहाँहरूले चाहिँ किसानलाई एउटा भुक्तानी दिने वातावरण बनाउनु भएन भने आन्दोलन हुन्छ, त्यो हप्तौँ महिनौँ पनि जान सक्छ होइन। त्यो चाहिँ अब सरकारले जिम्मा लिनुपर्छ त्यति बेला चाहिँ, जसले आज यो पैसा नदिएर हामीलाई तडपाइराखेको छ होइन, तिनीहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ होइन। होइन भनेदेखि चाहिँ नि होइन भुक्तानी दिनुहोस्, सहज ढङ्गले हामी चाहिँ दुध उत्पादन गर्नतिर लाग्छौँ।
अब यो आन्दोलनको कुरा गर्दा अघि तपाईँले थोरै प्रसङ्ग उठाउनु पनि भयो। सडकमा दुध पोख्न भन्दा हामीलाई लाग्ने चाहिँ के भन्दा त्यो उत्पादन त खेर गयो नि, सडकमा पोख्दाखेरि त्यो खेर गयो, बरु त्यसको साटो तिमीहरू किसानको रगत पसिना खाएर पनि तिमीहरूलाई पुगेन, ल यो दुध पनि खाऊ भनेर जसले तपाईँहरूको पैसा रोकिरहेछन् तिनीहरूलाई नै लगाएर तिनीहरूकै घर घर दुध पुर्याउँदा कस्तो हुन्छ?
गजब गजब हुन्छन् उहाँहरू त, यसै अहिले पनि लैरहनु भएको छ, झन् यहीँ पुर्याउन आयो भन्नुहुन्छ, लैजानुहुन्छ, खानुहुन्छ, खाइरहेकोलाई के समस्या भयो भने क्या।
होइन, लाजको एउटा लाज
अनि लाज भइदिएको भए त 7 महिनासम्म पैसा नदिई कोही बस्छ? लाज भए कसैले चाहिँ आज यत्रो मिडियामा त्यत्रो चाहिँ सरकारको सामु तिमीले दुध लगाएको पैसा दिएनौ ल्याउ मलाई भनेर भन्दा होइन, लाज भए त होइन, लाज भए त त्यो अवस्थामै आउँदैन नि होइन। उल्टो त्यहीँ दुध त हुन त लैरहेकै अवस्था हो होइन, लैरहेकै अवस्था हो, झन् भयो चाहिएन भन्दै त झन् गजब हुन्छ नि, यो त झन् हुँदै भएन यसरी त,
भनेपछि सरकार पनि लाज पचाएर बसेको छ, किसानको दुध खरिद गर्ने उद्योगहरू पनि लाज पचाएर बसेको छ।
एकदम बिल्कुल हो। होइन, मैले त तपाईँको बाई फोन नै होइन, मैले सङ्घीय मन्त्रालयमा मान्य मन्त्रीज्यूलाई पनि सचिवज्यूलाई पनि अब हामी चुप लाएर बस्न सक्ने स्थिति छैन, तपाईँहरूले एक क्लिक गरेको भरमा बोर्डर रोकिन्छ, रोक्नुहुन्छ भने रोक्नुहोस्, यदि रोक्नुहुन्न र हामी यस्तै स्थिति, हामी त यसै सिद्धिने उसै सिद्धिने के, नबोली बसे नि सिद्धिने, बोलेर बसे पनि सिद्धिने भएपछि अब नबोलिकन त उपाय छैन। आज नेतृत्वको हिसाबले मैले आज नेतृत्व गर्दै गर्दाखेरि मैले किसानलाई यो पीडा हुँदै गर्दाखेरि म बोलिनँ भने फेरि मेरो एउटा धर्म पनि निर्वाह हुँदैन होइन। म आफै एउटा किसान हो, मेरो 7-8 लाख रुपियाँ पैसा त मेरो सहकारीबाट मैले लिनुपर्ने बाँकी छ, मेरो म आफू पनि त्यो पीडा भोगेको मान्छे मध्येको एउटा किसान म पनि हो, एउटा मान्छे म पनि हो होइन। त्यो भएको कारणले त्यो पीडा मैले फिल गरेको कारणले नै मैले आज चाहिँ को रिसाउनुहुन्छ को खुसाउनुसित मलाई सरकारको विषय भएन। किसानले दुध बेचेको पैसा हाम्रो ठुलो अर्को कुनै माग डिमान्ड केही पनि होइन, हामीले दुध बेचेको पैसा समयमा तिर्नु पर्यो, यति मात्रै भनेको।
अब यो किसानले दुधको भुक्तानी आफ्नो दुधको पैसा नपाउनुको कारण चाहिँ मलाई जान्न मन लाग्यो होइन। नेपालमा अहिले दुध उत्पादनको अवस्था र उपभोगको अवस्था के हो? किन चाहिँ उद्योगहरू ले चाहिँ किसानलाई दुधको पैसा दिन सक्दैनन्?
नेपालको उत्पादनले नेपाललाई पुग्छ अहिलेको अवस्थामा होइन। अहिले हामी 3.5 लाख लिटर दुध चितवनमा उत्पादन गर्दै गर्दा समयमा दुध बिक्री गर्न सक्ने र भुक्तानी आउने भने हामी 6 लाख लिटर पुर्याउँछौँ। हामी त्यति उत्पादन गर्न सक्ने क्षमता हामीसित छ। यहाँको किसानहरूले त्यसरी काम गर्छ, त्यस्तै गरी अन्य जिल्लाले पनि उत्पादन वृद्धि गर्ला होइन, नपुगे उत्पादन गरौँला, गरिन्छ होइन। तर यो जुन पैसाको ग्यारेन्टी नभएको कारणले गर्दाखेरि चाहिँ होइन के गर्ने कसो गर्ने भनेर बस्न परेको छ। आज भयो कि त भनेर भन्नुहुन्छ भने होइन, काठमाडौँमा दैनिक 7 देखि 8 लाख लिटर दुध खपत हुन्छ।
होइन। मेजर जिल्लाको दुधलाई हेर्ने हो भने, उत्पादनलाई हेर्ने हो भने होइन, मेजर जिल्लाको दुध तपाईँको त्यहीँ खपत ठिक्क हुन्छ। अरू जिल्लाहरूमा होइन 10-12 हजार 15 हजार लिटर उत्पादन हुन्छ, त्यो जिल्लामै खपत भइरहेको छ। त्यहाँको त्यही पनि नबिकेर अलिकति भएको, त्यो नबिकेर त्यो त्यहाँ पनि त्यहाँ साथीहरूले पीडा भोगिरहनु भएको छ होइन। हाम्रो दुधलाई म्यानेज गर्ने हो भनेदेखि हामी मजाले आत्मनिर्भर छौँ। भइदियो यहाँ कहाँनिर भन्नुहुन्छ भने अन्तको एउटा चाहिँ क्वालिटीहीन चिज लिएर आउने, धेरै नाफा गर्ने उद्देश्यका साथ हाम्रो चिजलाई मूल्यहीन बनाएर होइन। आज त यहाँ धम्की आइरहेछ त, तिम्रो दुध यति पैसा दिन्छौ भने म लिन आउँछु, नत्र भने आउँदिनँ, त्यस्तो पनि प्रमाण छ त हामीसित। तिमी पैसा माग्यौ भने म तिम्रो दुध लिन आउँदिनँ होइन। र करोडौँ रुपियाँ पैसा होइन तपाईँको त्यतिकै खेलाउन पाइयो, ब्याङ्कमै राखियो भने पनि त ब्याज आउँछ त होइन। भनेपछि किन चाहिँ नचलाउने त नि, किन नखेलाउने त नि भन्ने त्यो हिसाबले नै तपाईँको यो भइरहेको। आजभन्दा 3 वर्ष अगाडि दुध लैजाने उद्योगहरूले चाहिँ धरौटी राखेर लिएर जान्थ्यो नि त होइन। भनेपछि आज किन त्यो भयो त? हाम्रो उत्पादन धेरै वृद्धि भएर यो अवस्था भएको स्थिति त होइन होइन। खेल कहाँनिरबाट खेलियो त भन्दा उता अलिकति गुणस्तरहीन चिज लिएर आएपछि होइन तपाईँको यहाँ सस्तोमा चाहिँ गर्नु पाए, त्यही मूल्यमा चाहिँ धेरै नाफा गर्न पाए, यहाँ उपभोक्ताले चाहिँ तपाईँको सस्तोमा खान पाए स्थिति पनि छैन होइन। तपाईँको पाउडर दुधकै कुरा गर्नुहुन्छ भने हाम्रो नेपालको पाउडर दुध उताको भन्दा केही महँगो छ। त्यहीँको नोभा पाउडर होइन उनीहरूले लिएर आउने भनेको नियरली डेट एक्सपायर हुन लागेको पाउडरहरू लिएर आउने, त्यहाँ मिक्स गर्ने, अनि त्यसपछि बजारमा लिएर, त्यो त एक महिनापछि सिद्धिन्छ भनेपछि त त्यहाँबाट सस्तो पाउने नै कुरा भयो होइन। आज तपाईँको उताबाट पाउडर लिएर आएर यहाँ स्टोरेज भइसक्यो होइन। अनि त्यो चिजले गर्दाखेरि यहाँ त करोडौँ रुपियाँ पैसा चाहिँ त्यतिकै खेलाउन पाएपछि अनि कसले खेलाउँदैन? फेरि चिज हाम्रो कस्तो भइदियो भने दुध धान राखेको चाहिँ भगारीमा राख्न मिलेन, आजको आजै भोलिको भोलि नै बेच्नुपर्छ, भटाउनुपर्छ त्यहाँबाट, नत्र बिग्रिहाल्छ। भनेपछि त यसले स्टोरेज गर्न सक्दैन, मलाई जसरी पनि दिने नै हो भनेपछि म यो चयन किन नगर्ने त भन्ने। फेरि यो भन्दै गर्दा म सबै उद्योगीलाई पनि भन्दिनँ, केही उद्योगीहरू राम्रा पनि छन्
त्यो त तपाईँहरू किसान कमजोर भएको देखियो नि त। तपाईँहरूले आफ्नो उत्पादनलाई नदिने हो भने त त्यो डेरी उद्योगले के उत्पादन गरेर बेच्छ त?
होइन। उत्पादन नदिँदै गर्दा होइन हाम्रो यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने धेरै किसानहरू त्यसबाट प्रभावित हुने अवस्था हुन्छ होइन। हामी एउटा उपभोक्ता उसको लागि पनि हामीले चाहिँ एउटा बुढो मान्छेले, बिरामी मान्छेले, सानो बच्चाले खानुपर्ने चिज हुन्छ होइन। एउटा निर्दयी भयो भनेर म नि निर्दयी नै भयो भने त फेरि त्यसले नि त समाज नचल्ला होइन। तपाईँले भने जस्तो एक दिन दुई दिन ट्रिट गर्न सक्नु पर्ने स्थिति पनि हुनसक्छ। फेरि पनि हामीले एउटा चाहिँ दुनियाँमा के हो त भन्दाखेरि शान्ति सुरक्षाभन्दा पनि पहिला त खाद्य सुरक्षाको कुरो हुन्छ होइन। एउटाले अहिले तपाईँले मैले थोरै दुध पोख्ने गर्दा त किन पोख्ने भन्ने कुरो आउँदै गर्दा होइन, किन अर्को खानु पा मान्छेले खान्थ्यो भनेर चाहिँ एउटा विभिन्न कुराहरू आउँछन् भने होइन, हामीले रहर लागेर त्यो चिज गरेको होइन होइन, यहाँले भने जस्तो पनि हो होइन। तर हामीले चाहिँ कस्तो भने सकेसम्म पोजिटिभ वेबाट, मैले अहिले आज किन बोलिरहेको छु त भन्दाखेरि यही भोइसबाट नै किसानको पीडा सरकारले सुनोस्, उद्योगीहरूले सुनुन्, अनि त्यसपछि चाहिँ जनतालाई सडकमा नल्याइकन प्रब्लम सल्भ भइदियो भने होइन मान्छेले किन दुःख दिने, किन दुःख पाउने भन्ने हिसाबले यो पनि एक किसिमको चाहिँ हामीले एउटा सहज बनाउने एउटा हतियार प्रयोग भन्दा पनि हुन्छ यसलाई चाहिँ हामीले होइन। एउटा मिडिया हामीलाई चाहिँ एउटा सहजीकरण गर्ने, सहयोग गर्ने मिडिया एउटा पाटो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मिडिया थ्रु किसानको अवस्था यस्तो छ, तपाईँहरूले सजग भएर छिटो पैसा दिनुहोस् है भनेर एउटा भन्न खोजेको मात्रै हो।
हुन्छ, यो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो पक्कै पनि धेरै ठाउँमा सुन्ने बुझ्ने अवस्था हुनेछ र किसानहरूको केही चाहिँ नै प्रब्लम हल हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
A to Z online टेलिभिजनको विशेष कार्यक्रम A to Z संवादमा हामीले आज दुग्ध उत्पादक किसानका समस्या बारे विशेष कुराकानी गऱ्यौँ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेसँग। आजको यो कुराकानी आजलाई यहीँ सकिन्छ। अर्को अतिथिसँगको कुराकानी लिएर हामी फेरि आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।